नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो किचनमा। म सुशीला। आज म यहाँहरूलाई चिकेन छोइला बनाएर देखाउँदैछु। चिकेन छोइलाको लागि मैले यो बोनलेस चिकन, यो चाहिँ थाई हो, हामीले चिकन ब्रेस्टको पनि गर्न सकिन्छ। यसलाई मैले नुन र बेसार हालेर 2 घन्टा जति मेरिनेट गरेर राखेको थिएँ, जुन चाहिँ अहिले मैले यहाँ नन स्टिकी प्यानमा पोल्न हालेको छु। यो चाहिँ म रातो हुने गरी पोल्छु। यो चिकनलाई चाहिँ ग्रिल पनि गर्न सकिन्छ। यो चिकन पाक्ने बेलासम्म चाहिँ मैले यता अर्को एउटा प्यानमा 3 चम्चा तेल हालेको छु। यो तेल तातिसकेको छ। यसमा मैले मेथी पुऱ्याउँछु। मेथी ब्राउन कलरको भएपछि यसलाई धेरै डढाउनु पनि हुँदैन, तितो हुन्छ। यो फेरि धेरै काँचै छोड्यो भने पनि यो तितो हुन्छ। ठिक्क ब्राउन कलरको भएपछि, खैरो रङको भएपछि म यसमा अलिकति बेसार पुऱ्याउँछु। यो बेसार नुन मैले यसमा मेजर गरेको छैन, यो सबैको आफ्नो आफ्नो स्वाद हुन्छ, आफ्नो स्वाद अनुसार चाहिँ राख्न सकिन्छ। यो चाहिँ मैले 3वटा ठुलो टमाटो काटेको छु, जुन चाहिँ मैले अहिले चिकेन छोइला बनाउँदाखेरि यो टमाटर पकाएर चाहिँ त्यसमा हालेर मोल्छु। यो मैले यहाँ पकाउन हालिदिएको छु। यसमा माथिबाट अलिकति नुन हालिदिने स्वाद अनुसार। अनि यसलाई म 5-6 मिनट यसलाई मजाले म पाक्न दिन्छु। चिकन चाहिँ 10 मिनट जति मैले मिडियम ग्यासमा पकाएँ, यतिको रातो हुन्छ। त्यसपछि चाहिँ मैले यसलाई सानो सानो पिसमा काटेँ। त्यस्तै गरी मैले चाहिँ अघि चाहिँ टोमेटोलाई मसिनो गरेर काटेको टोमेटोलाई पकाउन हालेको थिएँ, यो पनि रेडी भएको छ। अब यो छोइला मोल्नुभन्दा पहिला अगाडि के के सामान चाहिन्छ त्यो चाहिँ म देखाउन गइरहेको छु। मैले यहाँ एउटा सानो मिडियम साइजको रातो प्याज ल्याएको छु, लसुनको पात, धनियाँ अनि हरियो खुर्सानी। त्यस्तै गरी मैले यहाँ नुन ल्याएको छु स्वादअनुसार, अनि 2 स्पुन जति चाहिँ कागतीको रस, अदुवा लसुनको मैले यो काटेर मसिनो बनाएको छु, यो चाहिँ 3 चम्चा जति छ। अनि यो चाहिँ मैले जिरालाई भुटेर चाहिँ पिनेको छु। यो जिरा भुटेर पिनेपछि यसको स्वाद चाहिँ एकदमै मिठो आउँछ। अनि यो चाहिँ टिमुरको धुलो, मसँग टिमुरको धुलो थियो, यहाँहरूसँग टिमुरको धुलो छैन भने टिमुरलाई पिनेर हाल्न सक्नुहुन्छ। यो चाहिँ सानो चम्चाको 1 चम्चा। अनि मैले यहाँ चाहिँ 4वटा जस्तो खुर्सानी पोलेको छु। यो पोलेको खुर्सानी हाल्दा अनि यो भुटेको जिरा हाल्दाखेरि चाहिँ यो छोइलामा चाहिँ एकदमै मजाको बास्ना आउँछ, खाँदाखेरि पनि स्वादिलो हुन्छ। मैले यहाँ अलिकति चिल्ली फ्लेक्स लिएको छु, यसले चाहिँ रङ राम्रो देखाउँछ। अब यहाँहरूले पिरो कम खानुहुन्छ भने चाहिँ अरू खुर्सानी कम गरेर यो हाल्न पनि सक्नुहुन्छ, यो नहाल्दाखेरि पनि केही हुँदैन। अब मैले सबै कुरा मिसाउँदैछु। मैले अघि नै चिकनमा चाहिँ मेरिनेट गर्दा अलिकति नुन र बेसार हालेको थिएँ, त्यही भएर म चाहिँ यसमा धेरै नुन चाहिँ हाल्दिनँ, नुन चाहिँ स्वाद अनुसारको। अनि मैले अघि यहाँ पकाएर राखेको टोमेटो, हुन्छ। त्यस्तै गरी मैले यो हरियो खुर्सानी, प्याज, धनियाँ अनि लसुनको पात, त्यस्तै गरी मैले यसबाट अदुवा लसुन पिनेर राखेको, भुटेर पिनेर राखेको जिराको धुलो, टिमुर, जिरा खुर्सानी चाहिँ यहाँहरूले स्वादअनुसार घटबड गर्न सक्नुहुन्छ। अनि मैले यो पोलेर राखेको खुर्सानी हाल्छु। अनि मैले हरियो खुर्सानी हालिसकेको छु, पोलेको खुर्सानी पनि छ। मैले यसलाई चाहिँ सबै चाहिँ हाल्दिनँ, यो धेरै पिरो हुनसक्छ, यो रङको लागि मात्रै हालेको छु। अनि मैले यहाँ कागतीको रस चाहिँ 2 चम्चा कागतीको रस छ, म यसलाई हालेर मजाले चलाउँदैछु। यहाँहरूले यो पोलेको खुर्सानीलाई यसलाई अलि मसिनो बनाएर हाल्न पनि सक्नुहुन्छ, पुरै सिँगै हाल्न पनि सक्नुहुन्छ। मैले यो चाहिँ मसिनो बनाइनँ यो पोलेको खुर्सानी, मैले हरियो खुर्सानी हालेको छु। धेरै पिरो होला भनेर मैले चाहिँ यो मसिनो नपारिकन सिँगै छोड्दैछु। यो चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब म यसलाई सर्भिङ बाउलमा खानामा गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, चिकेन छोइला चाहिँ रेडी भइसक्यो। यसलाई यहाँहरूले चिउरासँग, खानासँग, रोटीहरूसँग, जेसँग पनि खान सक्नुहुन्छ। अब यहाँहरूलाई यो रेसिपी कस्तो लाग्छ ट्राई गर्नुहोला। अनि यहाँहरूलाई मन पर्यो भने चाहिँ कमेन्ट गर्न, अनि मलाई चाहिँ, म यो च्यानलमा न्यू हो, मलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.